नेपालको राजनीतिक अर्थशास्त्र भनेको अहिलेको नवसामन्तवाद हो। सामन्तवादबाट नवसामन्तवाद, अर्को शब्दमा भन्ने भने हजुरिया पुँजीवाद। पहिले पहिले सामन्ती व्यवस्थामा तपाईँ कुत खान्थे होइन, जमिनबाट कुत खान्थे। अब कुत खाँदाखेरि कसले कति कुत खाने त्यो भाग शान्ति लाग्थ्यो। हजुरियाहरूको अब थ्री तिनको बढी हुन्थ्यो, हजुरियाहरूको हुन्थ्यो। उनीहरूको एउटा चाहिँ त्यो कुत भाग लाउने एउटा संरचना थियो, हजुरियाहरूको संरचना। अब अहिले विकासको नाममा जति पैसा साधन स्रोत जम्मा हुन्छ त्यो चाहिँ तपाईँको विकासको नाममा चाहिँ त्यसबाट बढीभन्दा बढी आफूले चाहिँ कुत खाने त्यो परम्परा चाहिँ यथावत कायम रहेको छ। र त्यो कुत खाने संरचनामा पहिले चाहिँ पारिवारिक संरचना मात्रै हुन्थ्यो भने अहिले चाहिँ व्यापारीहरूको विकास बोकेर आउने व्यापारीहरूको संरचना छ, पार्टीका कार्यकर्ताहरूको संरचना छ। यो भने यो हाँगो तपाईँको चाहिँ त्यो भारदारी सभा चाहिँ अलिक ठुलो भएको छ अहिले, कुत खाने भारदारहरूको ठुलो भएको छ, तर खाने चाहिँ त्यो कुतै हो, कुत खाने हो। त्यसले गर्दाखेरि भ्रष्टाचार बढेर गएको छ। भ्रष्टाचार बढेपछि अनि विकास गर्छु भन्ने कुरो हुँदैन तपाईँको। भ्रष्टाचार बढेर गएपछि 1 करोडमा हुने भनेको काम 3 करोडमा जान्छ। अनि कुत खाने के त 1 करोडको 3 करोड पुऱ्याएर बिजाँ खाने न हो। त्यसकारण समय धेरै लाग्ने, भएको माल चाहिँ बने पनि त्यसको चाहिँ राम्रो क्वालिटी नहुने र कोही कोहीप्रति जिम्मेवार नहुने यो परम्परा चाहिँ अहिले नेपालमा व्याप्त भएको छ। त्यसैले नेपालमा नवसामन्तवादले नेपाललाई अहिले गाँजेको छ। जनता भनेको गौण भएका छन्। दुई तिहाईको सत्तामा हामी छौँ, हामीलाई कसले के गर्न सक्छ भन्ने घमण्डले गर्दाखेरि यो सामन्तवादी संरचनामा जुन किसिमको हाम्रा हजुरबाट भनेपछि भइहाल्यो नि भन्ने छ, त्यस्तै अहिले तपाईँको हाम्रो दुई तिहाईले भनेपछि जे पनि हुन्छ भन्ने संस्कार चाहिँ अहिले बढेर गएको छ। यसलाई नियन्त्रण गर्ने तपाईँको चाहिँ त्यो यो सन्तुलन र नियन्त्रणकर्ता अङ्गहरू छन् नि संविधानले घोषणा गरेका, तिनीहरू निष्क्रिय भएका छन्। संसद एउटा थपनाको लागि जस्तो भएको छ। संसदीय समितिहरूले भनेको कुरालाई सरकारले तृण बराबर पनि गरेको छैन। जस्तो व्हाइट बडी काण्डकै छ, 5 अरब भ्रष्टाचार हो भनेको सरकारले चाहिँ कमिसन बनाउँछु भन्यो, कमिसन बनाएर 45 दिनभित्रमा रिपोर्ट पेस गर्छु भन्यो, मान्छेको नाउँ पनि घोषणा गर्यो, 4 महिना भइसक्यो त्यो मान्छेकोलाई चिठी पनि दिएको छैन। सिधै भ्रष्टाचार हो नि यो तपाईँको है। त्यसमा चाहिँ किन तैँले यसो गरिस् भनेर बोल्ने चाहिँ संसद छैन, त्यसको हिम्मत छैन। त्यसलाई किन यसो गरिस् भनेर बोल्ने प्रतिपक्ष छैन। अब न्यायालय हेर्नुहुन्छ भनेर भनेदेखि 25%ले चाहिँ महाअभियोग लगाइदियो भने न्यायाधीशहरू फुस्किन्छन् भने उनीहरूले न्यायालय थर्काएर राखेको छ। अख्तियार दुरुपयोगको त्यही छ। भन्नुको मतलब यो कार्यकारीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि त्यसको दुरुपयोग जनताको विपक्षमा जाने जुन सम्भावना छ त्यसलाई नियन्त्रण गर्नको लागि आएका अरू संरचनाहरू, राजनीतिक संरचनाहरू, संवैधानिक संरचनाहरू निष्क्रिय प्रायः छन्। त्यसकारण अकुण्ठित तरिकाले एउटा अधिनायकवादतिर गएको छ र यो अधिनायकवादको शक्तिको प्रयोग चाहिँ कुत खाने र कुत बोटल्ने तिर चाहिँ गएको छ। त्यसले गर्दाखेरि मान्छेले यो बुझ्दै आएका छन् कि अब आजको अनलाइनको जमाना छ, तपाईँको हिजो भएको कुरा आज तुरुन्त रिपोर्ट हुन्छ, मान्छेको शिक्षाको स्तर पनि बढेको छ। त्यसैले मान्छेमा आक्रोश र निराशा चाहिँ बढेर गएको छ। कुन बेला यो उम्लेको पानी उम्लेने हो त्यो चाहिँ ठेगान छैन। अब म नवसामन्तवादै भन्छु म तपाईँको, किन फाँसीवाद हुनुको लागि त हुन त एउटा म अधिनायकवाद भन्छु। अधिनायकवादमा किनभने प्रेसरलाई बुझो लगाउने पनि प्रयास भइरहेको छ, त्यो यद्यपि त्यो सफल भए पनि त्यसको विरोध भएको छ। त्यस कारण सबै अधिकार आफूले प्रयोग गर्ने, त्यसको प्रयोगको त्यो आफूले प्रयोग गरेको अधिकारको बारेमा प्रश्न उठाउने संवैधानिक संस्थाहरूलाई बन्द गराइदिने अथवा चुप लगाउने स्थिति पुर्याउने र एउटा आवाज उठाउने प्रेस हो, प्रेसलाई पनि तपाईँको थर्काएर चाहिँ सेल्फ सेन्सरसिपको स्थितिमा ल्याउने। अरूले भन्दाखेरि चाहिँ स्वतन्त्र पत्रकार भनेर भन्यो, तर सेल्फ सेन्सरसिपमा तिमीले चाहिनेभन्दा बढ्ता बोल्यो भने तिमीलाई ठिक गर्छु भनेर तर्साएर राख्ने यो अधिनायकवादी प्रवृत्ति चाहिँ ठ्याम्मै बढेर गएको छ अहिले। तर मलाई लाग्छ नेपाली जनताले यसलाई स्वीकार गर्दैनन्, किनभने एक किसिमले एउटा बेनाइन तपाईँको डिक्टेटरसिप भन्छ नि, एउटा पनिको मोडल नभए होइन तपाईँको, जस्तो ली क्वान युको तपाईँको श्रीलङ्का के अरे सिङ्गापुरमा, तर उसले त्यो जुन अधिकार जुन जनताले दिएको चुनावबाट आएको अधिकारलाई उसले सही तरिकाले प्रयोग गर्यो नि त। 50 वर्षको अगाडिको तपाईँको यो सिङ्गापुर नेपाल जस्तो थियो भने अहिले अमेरिका जस्तो भइसक्यो। त्यो गरेको हुनाले उसले त्यो सरकारी तपाईँको अधिकारको केन्द्रीकरण त्यसको उपयोगमा जनताले आवाज उठाएनन्, किनभने जनतालाई डेलिभरी भइरहेको थियो। यहाँ डेलिभरी चाहिँ केही नहुने, अधिकार चाहिँ केन्द्रीकरण गर्ने, त्यसको फाइदा र त्यसको चाहिँ सबै लुट चाहिँ अनि यो वरिपरि बसेका हजुरियाहरूको हातमा चाहिँ जाने भइसकेपछि अनि त्यो चाहिँ त त्यो ककटेल भनेको त्यो प्रजातन्त्रले नै त प्रजातन्त्रको ध्वस्त गर्छ नि। त्यो ककटेलमा नेपाल जान लाग्छ अहिले।